लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले चाहिँ प्रथम पत्र सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण सम्बन्धी खरिदारको लागि नमुना प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। यो चाहिँ हामीले नमुना सेट ल्याएर उपस्थित भएका छौँ, जसमा सामान्य ज्ञानतर्फ 30वटा प्रश्न दुई दुई अङ्कले जसरी इक्जाममा आउँछन् त्यसरी नै आउने गरेका छन्। यो चाहिँ खरिदार र सुब्बाका लागि विशेष रहेको छ, यो दुवैतिर मिल्ने भएकोले गर्दा। अब चाहिँ हामी प्रश्नतिर लाग्यौँ। पहिलो प्रश्न चाहिँ सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढासम्म क्रम मिलाएर राख्दा तलको मध्ये कुन क्रम मिल्दछ? अप्सन एमा चाहिँ बुध, शुक्र, मङ्गल, पृथ्वी र बृहस्पति र पृथ्वी रहेको छ। बीमा चाहिँ शुक्र, बुध, पृथ्वी, मङ्गल, बृहस्पति रहेको छ। यहाँ पनि गडबड देखिरहेछ। र सीमा बुध, शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति रहेको छ। र डीमा चाहिँ बुध, मङ्गल, शुक्र, पृथ्वी, बृहस्पति रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन सी बुध, त्यसपछि शुक्र, पृथ्वी, मङ्गल र बृहस्पति रहेको छ। यो चाहिँ दूरीको आधारमा क्रम मिलाएर यसरी टाढाबाट क्रम मिलाएर राख्दाखेरि यस्तो बन्छ। र प्रश्न नम्बर 2 मा चाहिँ हिमशिला भनेको के हो? प्रश्न नम्बर 2 मा चाहिँ हिमशिला भनेको समुद्रमा तैरिएर रहेको हिउँको ढिक्का अप्सन एमा चाहिँ, बीमा चाहिँ जमिनमा रहेको हिउँको थुप्रो, सीमा चाहिँ पहाडमा रहेको हिउँको थुप्रो र डीमा चाहिँ पहाडको फेदीमा रहेको हिउँको थुप्रो भन्ने रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन ए रहेको छ, जसमा चाहिँ समुद्रमा तैरिरहेको हिउँको ढिक्कालाई चाहिँ हिमशिला भनेर चिन्ने गरिन्छ। र प्रश्न नम्बर 3 मा चाहिँ तलका मध्ये कुन भित्री मधेसमा पर्दैन जिल्लाहरू दिएको छ। मकवानपुर, पर्सा, चितवन र सुर्खेत दिएको छ। यसमा चाहिँ भित्री मधेसमा नपर्ने चाहिँ चितवन रहेको छ। र प्रश्न नम्बर 4 मा चाहिँ प्रथम गोपालवंशी राजा को हुन्? अप्सन एमा एचए गुप्त, बीमा भुक्तमान, सीमा एलम्बर र डीमा चाहिँ बरसिंह रहेको छ। र यसको सही एन्सर चाहिँ एकदम भुक्तमान रहेको छ। भुक्तमान चाहिँ प्रथम गोपालवंशी राजा रहेका थिए। र प्रश्न नम्बर 5 मा चाहिँ प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र कहाँ पर्दछ? Option A Saptari, option B Bara, option C Rautahat र अप्सन डी सुनसरी रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन सी नै सुनसरी नै रहेको छ। र अब चाहिँ प्रश्न नम्बर 6 मा चाहिँ निम्नलिखित मध्ये कुन बेठिक छ छुट्याउनु होला। अप्सन एमा चाहिँ किराँत धर्मको धर्मग्रन्थलाई मुन्धुम भनिन्छ भन्ने रहेको छ। प्रजा जाति भनेर चेपाङ जातिलाई चिनिन्छ र लिम्बू जातिको पुरोहितलाई चाहिँ लामा भनेर चिन्ने गरिन्छ। र यो चाहिँ हेर्दै गलत गलत देखिरहेछ, यो चाहिँ लिम्बू जातिको पुरोहितलाई लामा भनिन्छ भनेर। र डीमा चाहिँ सुदूरपश्चिम खस तथा बाहुनहरूले मान्ने कुलदेवतालाई मस्टो भनिन्छ, यो पनि एकदम ठिक रहेको छ। किराँतको धर्मग्रन्थलाई मुन्धुम नै भनिन्छ। प्रजा जाति भनेर चाहिँ चेपाङ जातिलाई नै चिनिन्छ र यो लिम्बूको जातिको पुरोहित चाहिँ लामा, यसमा गलत दिएको छ। सो अप्सन सी चाहिँ गलत रहेको छ। र प्रश्न नम्बर 7 मा चाहिँ निम्नलिखित मध्ये कुन पञ्चे बाजा अन्तर्गत पर्दैन? प्रश्न नम्बर 7 को प्रश्न यस प्रकारले रहेको छ, जसमा दमाहा, ट्याम्को र सनाई रहेको छ र डीमा ढोलक दिएको छ। प्रश्न नम्बर 7 को चाहिँ डीमा ढोलक चाहिँ गलत रहेको छ। र प्रश्न नम्बर 8 मा देखाएको कुन क्षेत्रमा प्रजाति समृद्धता बढी हुन्छ? देखाएको कुन क्षेत्रमा प्रजाति समृद्धता बढी हुन्छ? अप्सन एमा शीतोष्ण क्षेत्र, बीमा शीत क्षेत्र र सीमा उष्ण क्षेत्र र डीमा टुन्ड्रो क्षेत्र रहेको छ। यसमा चाहिँ टुन्ड्रो क्षेत्रमा चाहिँ गलत भएको छ। अप्सन सी उष्ण क्षेत्रमा चाहिँ प्रजातिको समृद्धता बढी हुने गर्दछ। प्रश्न नम्बर 8 मा चाहिँ 9 मा चाहिँ पृथ्वी सम्मेलन कहिले र कहाँ भएको थियो? पृथ्वी सम्मेलन चाहिँ कहिले र कहाँ भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन एमा सन् 1983 डिसेम्बर 5 देखि 12 केन्यामा भएको, बीमा चाहिँ सन् 1992 जुन 3 देखि 4 ब्राजिलमा भएको र सीमा चाहिँ सन् 1985 जुलाई 9 देखि 21 क्यानाडामा, डीमा चाहिँ सन् 1987 जुन 3 देखि 14 दक्षिण अफ्रिकामा भन्ने रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन बी ब्राजिलमा रहेको छ। यो चाहिँ 1992 जुन 3 देखि 14 सम्म यो हाम्रो चाहिँ पृथ्वी सम्मेलन भएको थियो। यसरी प्रश्न नम्बर 10 मा चाहिँ नेपालको जनगणना सरी नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? 1908, 1986, 1968, 1958। यो चाहिँ 1968मा सुरु भएको थियो र 10-10 वर्षको अन्तरालमा अहिले पनि जनगणना लिने काम गरिन्छ। समयावधिक आधारमा बसाइसराई कति प्रकारका हुन्छन्? प्रश्न नम्बर 11 मा चाहिँ बसाइसराईको बारेमा अप्सन एमा 2, 3, 4, 5। बसाइसराई चाहिँ 3वटा हुने गर्दछन् बसाइसराई समयावधिका आधारमा। प्रश्न नम्बर 12 मा चाहिँ मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल डोनर भनिन्छ? प्रश्न नम्बर 12 मा चाहिँ जसलाई पनि दिन मिल्ने अथवा युनिभर्सल डोनर भनेर चाहिँ कसलाई चिनिन्छ? अप्सन एमा एबी रहेको छ भने बीमा ओ रहेको छ र यो चाहिँ ओ नै युनिभर्सल डोनर रहेको छ। सो यसको एन्सर चाहिँ बी भएको छ। र प्रश्न नम्बर 13 मा चाहिँ नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची रहेका थिए? कति भाग, धारा र अनुसूची रहेका थिए? यो चाहिँ प्रश्न नम्बर 13 को क्वेसनमा एमा चाहिँ 23 भाग 167 धारा र 4 अनुसूची रहेको छ। बीमा 25 भाग 176 धारा र 4 अनुसूची रहेको छ भने अप्सन सीमा चाहिँ 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ र डीमा चाहिँ 23 भाग 176 धारा र 4 अनुसूची रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन सी 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ। त्यो चाहिँ हाम्रो 2063मा रहेका धारा, अनुसूची र भागको कुरो रहेको छ। सो अप्सन सी चाहिँ करेक्ट रहेको छ। यसरी प्रश्न नम्बर 14 मा चाहिँ युएनओको सुरक्षा परिषदमा सबैभन्दा पहिलो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? प्रश्न नम्बर 14 मा चाहिँ भिटो सबैभन्दा पहिला प्रयोग गर्ने राष्ट्र कुन हो? एमा अमेरिका, बीमा बेलायत, सीमा रुस र डीमा चीन दिएको छ। बेलायत चाहिँ पहिलो भिटो प्रयोग गर्ने राष्ट्र रहेको छ। सार्कको वडापत्रमा कतिवटा धाराहरू रहेका छन्? प्रश्न नम्बर 15 मा चाहिँ यसरी सोधेको छ। प्रश्न नम्बर 15 मा चाहिँ सार्कको वडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन एमा 7, बीमा 9, त्यसपछि सीमा 10 र डीमा 12वटा रहेको छ। सो सार्कको वडापत्रमा चाहिँ 10वटा धाराहरू रहेका छन्। र प्रश्न नम्बर 16 मा प्रसिद्ध पूर्वीय राजनीतिक तथा अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के हो? प्रश्न नम्बर 16 मा चाहिँ कौटिल्यको वास्तविक नाम के हो? अप्सन एमा रहेको छ चाणक्य, अप्सन बीमा नारायण, अप्सन सीमा विष्णुगुप्त र डीमा सुदीप सेन रहेको छ। सो यो चाहिँ विष्णुगुप्त चाहिँ चाणक्यको वास्तविक, कौटिल्यको वास्तविक नाम रहेको छ। र प्रश्न नम्बर 17 मा चाहिँ नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता कहिले भयो? अप्सन ए सन् 2011 अक्टोबर 21, बीमा चाहिँ सन् 2011 अक्टोबर 19, सीमा सन् 2011 नोभेम्बर 27 र डीमा चाहिँ सन् 2011 नोभेम्बर 22 रहेको छ। सो यसको सही एन्सर चाहिँ अप्सन ए सन् 2011 अक्टोबर 21 मा चाहिँ भारत र नेपालबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता भएको थियो। र प्रश्न नम्बर 18 मा चाहिँ सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षका रूपमा मनायो? प्रश्न नम्बर 18 मा चाहिँ सन् 2011, सन् 2012, सन् 2013 र सन् 2014 रहेको छ। यो चाहिँ सन् 2012 लाई चाहिँ सरकारले लुम्बिनी भ्रमण प्रवर्धन वर्षका रूपमा मनाएको थियो। र प्रश्न नम्बर 19 मा चाहिँ जोडा मिलाउनुहोस्, कोडमा सही उत्तर छान्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ एकतिर दिएको छ। सो त्यो अनुसार चाहिँ हामीले प्रश्न नम्बर 19 को यो प्रश्न मिलाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामी जोडा मिलाउनुभन्दा पहिला विषमताको महादेश भन्ने रहेको छ, कालो अँध्यारो महादेश भन्ने रहेको छ र टापु विचित्रताको महादेश र प्रायद्वीपको पनि प्रायद्वीप भन्ने रहेको छ। सो जसमा चाहिँ एमा चाहिँ विषमताको महादेश भनेर चाहिँ एसियालाई नै चिन्ने गरिन्छ भने कालो अँध्यारो भनेर चाहिँ अफ्रिकालाई चिन्ने गरिन्छ र टापुको भनेर चाहिँ टापुको महादेश भनेर अस्ट्रेलियालाई चिन्ने गरिन्छ। प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चाहिँ युरोप महादेशलाई चिन्ने गरिन्छ। सो यो चाहिँ अप्सन सी चाहिँ करेक्ट रहेको छ, जसमा चाहिँ यसरी दिएको छ। र प्रश्न नम्बर 20 मा तल दिएका मध्ये कुन बेठिक छ छुट्याउनुहोस्, गलत कुन छ त्यो हामीले चाहिँ छुट्याउनु पर्नेछ। जसमा चाहिँ उडलाई मरुभूमिको जहाज भनेर चिनिन्छ, यो चाहिँ एकदम करेक्ट रहेको छ, यसमा गलत छैन। भूमध्यरेखा वरिपरि तापक्रम न्यून हुन्छ, यो चाहिँ गलत रहेको छ। भूमध्यरेखाको वरिपरि तापक्रम न्यून हुँदैन। चन्द्रमामा पृथ्वीमा सजिलै देख्न सकिने मानव निर्मित वस्तु चीनको ग्रेट वाल हो, यो पनि एकदम करेक्ट एन्सर रहेको छ। र सुडानको हावापानीलाई संसारको चिडियाघर भनेर पनि चिनिन्छ, यो पनि ठिक छ। योमा चाहिँ भूमध्य रेखाको वरिपरि तापक्रम न्यून हुन्छ भन्ने चाहिँ गलत रहेको छ। अब प्रश्न नम्बर 21 मा चाहिँ विभिन्न हिमशिखर तथा तथ्य तिनीहरूको उचाइको आधारमा जोडा मिलाउनुहोस्, कोडमा सही उत्तर छान्नुहोस् भन्नेको छ। उचाइका आधारमा रहेको छ। पहिलो चाहिँ सगरमाथा रहेको छ, दोस्रो चाहिँ कञ्चनजङ्घा, लोत्से र मकालु रहेको छ। जसमा चाहिँ हामीले उचाइको आधारमा जोडा मिलाउनु पर्नेछ, जसमा चाहिँ सगरमाथाको चाहिँ 8848 रहेको छ, यो चाहिँ अहिले चाहिँ 8848.86 भनिरहेको छ। त्यसपछि कञ्चनजङ्घाको चाहिँ 8558 रहेको छ भने लोत्सेको चाहिँ 8516 रहेको छ। अन्त्यमा मकालुको चाहिँ 8463 रहेको छ। सो यो सबै हेर्दै जाँदा अप्सन बी चाहिँ करेक्ट रहेको छ, अन्य अप्सनहरू चाहिँ गलत रहेका छन्। प्रश्न नम्बर 22 मा निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस्। केही भनाइहरू दिएका छन्, जसमा चाहिँ केही भनाइहरू गलत रहेका छन् र केही चाहिँ ठिक रहेका छन्। त्यो मध्ये चाहिँ पहिलो भनाइ चाहिँ हाल नेपालमा वन क्षेत्रफलले ढाकेको भूमि चाहिँ करिब 44.8% रहेको छ, यो चाहिँ गलत रहेको छ। र बाँके राष्ट्रिय निकुञ्जमा 550 वर्ग किलोमिटर क्षेत्रफल, यो पनि गलत रहेको छ। र नेपालमा सर्वप्रथम स्थापना भएका राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भन्ने रहेको छ। हाल नेपालमा वन क्षेत्रफल ढाकेको अहिले चाहिँ 44.8 चाहिँ यो अलि पुरानो रहेको छ, अहिले चाहिँ परिमार्जन भएको छ। र त्यसपछि बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ यो पनि ठिक छ। सो यो चाहिँ सबै भनाइहरू ठिक नै रहेका छन् यो करेक्सन गर्दा। अब चाहिँ प्रश्न नम्बर 23 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्ने रहेको छ। जोडा मिलाउनुहोस् र कोड प्रथम विश्वयुद्ध कहिले भयो, द्वितीय विश्वयुद्ध र अक्टोबर क्रान्ति कहिले भएको थियो। सो हामीले त्यो अनुसार चाहिँ मिलाउनु पर्दछ। पहिलो चाहिँ प्रथम विश्वयुद्ध चाहिँ सन् 1914बाट भएको थियो, यो चाहिँ फर्स्ट वर्ल्ड वारको हो। र द्वितीय विश्वयुद्ध चाहिँ सन् 1939बाट, अक्टोबर क्रान्ति सन् 1917 र फ्रान्सको राज्य क्रान्ति सन् 1779बाट भएको थियो। यो चाहिँ यसरी क्रम मिलाइएको छ। अब चाहिँ प्रश्न नम्बर 24 र 25बाट निम्न तालिकाका आधारमा हुनेछ भनिरहेको छ, जहाँ समूह आई र समूह आई र आइआइआई कुनै न कुनै रूपमा एक आपससँग सम्बन्धित छन्, यिनीहरूको सम्बन्ध पत्ता लगाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिरहेको छ। कोत पर्व, लाइब्रेरी पर्व, गोर्खा भाषा प्रकाशित समिति, गोर्खा राज्यको स्थापना र विक्रम सम्वत 1616, 1903, 1987, विक्रम सम्वत 1969 रहेको छ। प्रधानमन्त्रीहरू चन्द्र शमशेर प्रथम विश्वयुद्धको बेला। यसरी हामीलाई कोड पनि दिएको छ। सो हामीले योबाट थाहा पाउनु पर्नेछ। प्रश्न नम्बर 24 र 25लाई चाहिँ हामीले आफै यसरी गर्नुपर्नेछ। योमा चाहिँ कोत पर्व हुँदाखेरि चाहिँ 1903 रहेको छ। यसमा चाहिँ हामी कोड हेरौँ। सो 24 को कोड चाहिँ यसरी दिएको छ, ABCD। यसरी हामीले मतलब माथिको मिति र उसलाई सँगै राख्नुपर्नेछ।
त्यसमा चाहिँ एमा चाहिँ कोत पर्वको बारेमा रहेको छ। कोत पर्व चाहिँ फतेजङ शाहको पालामा भएको घटना हो कोत पर्व चाहिँ। सो यसरी चाहिँ फतेजङ र यो चाहिँ 1903मा नै भएको थियो। अनि त्यसपछि चाहिँ हाम्रो लाइब्रेरी इन्सिडेन्ट चाहिँ 1969मा भएको थियो। सो त्यतिखेर चाहिँ 1969मै भएको थियो। त्यतिखेर चाहिँ भीम शमशेर चाहिँ प्रधानमन्त्री थिए। त्यसपछि गोर्खा दक्षिण बाहु के हो, यो भाष प्रकाशन समिति भनिरहेको छ, गोर्खा भाषा प्रकाशन समिति। यो चाहिँ 1987मा भएको थियो भने त्यतिखेर चाहिँ प्रधानमन्त्री द्रव्य शाह रहेका थिए। र अझ अर्को चाहिँ इस्टाब्लिसमेन्ट अफ गोर्खा स्टेट, गोर्खा स्टेटको इस्टाब्लिसमेन्ट चाहिँ 1616 विक्रम सम्वतमा अनि र त्यतिखेरको प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर रहेको थिए। चन्द्र शमशेरकै पालामा सो भएको थियो। यो चाहिँ यसरी सकिन्छ। र 25मा पनि यसरी दिएको छ। सो 25मा चाहिँ यो हाम्रो सीको सबै क्रम सङ्ख्या मिल्छ। यहाँबाट हामी अब चाहिँ यो चाहिँ धेरै ध्यान दिएनौँ र प्रश्न नम्बर 26मा भन्दा पनि आजलाई चाहिँ हामी 25वटा प्रश्नहरू मात्र सहभागी गराउनेछौँ। सो अर्को भिडियोमा चाहिँ यहाँभन्दा तलको अन्य बाँकी प्रश्नहरूलाई सङ्गालेर नयाँ भिडियो बनाएर उपस्थित हुनेछौँ। सो।